गुड आफ्टरनुन गाइस, फेरि पनि हामी यहाँ आज चाहिँ पिकनिक स्पटमा आइपुगेको छौँ। हामी परिवारद्वारा यहाँ चाहिँ गरिसकेको छ, यहाँ बसिसकेको छ है। अनि यहाँ लन्च डिनर लन्चहरू हुँदैछ यहाँ है, देख्न सक्नुहुन्छ यहाँ। कति सक्दो छ यहाँ जो मान्छेहरू देख्नु माथिदेखि तलसम्म देख्न सक्नुहुन्छ। यो यहाँ पटेकाहरू पनि हुँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अनि म चाहिँ अहिले यहाँ आएको छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ खोला, बालासन खोलामा है, ठुलो छ नि रिभर, बालासन रिभर चाहिँ ठुलो छ, यो नदी भनेर भन्छ, यसै कारणले गर्दाखेरि यहाँ आएको छ। हामी चाहिँ यहाँ अहिले आफ्टर चर्च है, हामी सङ्गति गरिसकेर, आज न्यु इयरको सङ्गति गरिसकेर चाहिँ हामी यहाँ आएको छौँ। अनि यसरी अनि आज यो मान्छे चाहिँ अब है, मानिसहरू आफ्नो आफ्नो यहाँ केमा छ, आफ्नो आफ्नो प्लानिङमा छ भने परमेश्वर चाहिँ तपाईँ हाम्रोमा त परमेश्वर चाहिँ हाम्रो लागि प्लानिङ गर्नुभएको छ, तर मानिसले चाहिँ आफ्नो लागि डिपेन्ड है, सेल्फदेखि सेल्फ पनि आफ्नो लागि आफूले प्लान गर्छ, तर परमेश्वरले चाहिँ तपाईँ हाम्रो लागि प्लान गर्नुहुनेछ है। अनि आज यो प्लानिङ गरेको चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ हजुर। अनि आज यहाँ पुलिस प्रोटेक्सनहरू पनि छ यहाँ है, पुलिस प्रोटेक्सन गरिरहेको हुन्छ, उहाँहरू हुनुहुन्छ हजुर। धेरैजना यहाँ कोही बदम बेच्ने, कोही फिङ्गर बेच्नेहरू आफ्नो आफ्नो व्यवसायलाई लिएर आएको छ है, आफ्नो आफ्नो पेट पाल्नुको लागि। बिचरा मानिसहरूले कोहीले बाँसुरी मुरालीहरू बेचिरहेको छ, किनभने आफ्नो आफ्नो व्यवसाय, आफ्नो आफ्नो पेटको लागि हजुर कामहरू गरिरहेको, काम गर्नुपर्छ है, यसरी गरिरहेको छ। यस्तो देख्न सक्नुहुन्छ खोलासम्म, एकदमै टाढोसम्म खोलासम्म छ है। अनि आफ्नो आफ्नो धुनमा छ है। अनि यो देख्नुहुन्छ माथि फरेस्ट हो, अनि यतापट्टि पनि फरेस्ट छ, फरेस्ट हो। अनि यो माथि चाहिँ तपाईँहरू देख्नु, यो चाहिँ माथि चाहिँ ग्यामन जाने, यो खोला खोला गयो भने हामी ग्यामन पुग्छौँ है साथीहरू है। यो चाहिँ ग्यामनको खेत हो, उहिले भन्छ यसलाई चाहिँ डम्बेटार है। हुन्छ, यसरी हजुर सबलाई फेरि जय मसीह भन्दै राख्न चाहेँ।